हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो भिडियोमा। र अहिले भने चाहिँ म चाहिँ सिलगढी आएको थिएँ, तपाईहरुलाई थाहा भएकै कुरा। र अहिले भने चाहिँ म चाहिँ फेरि रेडी सेडी भएर चाहिँ घरतिर निस्केको। मेरो काम भइहाल्यो नि त, हिजै नै हो, एक दुई दिन बस्नुपर्छ होला कि भन्दै थिएँ, फेरि धन्न हिजो काम भइहाल्यो। त्यसले गर्दाखेरि म चाहिँ अब फेरि निस्किनु आँटेको, रेडी सेडी भएँ। किनभने चाहिँ घरमा पनि आमा मात्रै छ, त्यसले गर्दा बिहानै निस्किनुपर्छ र चाहिँ म चाहिँ यहाँबाट चाहिँ सिलगढीबाट चाहिँ डाइरेक्ट गाडीमा जाँदैछु हो, एकदम एक छिटो पुग्नु लागि। यहाँबाट हामी 8:30 निस्क्यौँ भने घर तबाट अलमोस्ट 12 बजीतिर त पुगिहाल्छु। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अब रेडी भएर चाहिँ निस्किनु आँटेको है। हेर्दै जानु होला आजको भिडियो। म चाहिँ यहाँ रेडी भएर यहाँ आकाशलाई बाई भनेको, अब भाइ चाहिँ इक्जाम लेख्नु जान्छ अरे। Bye bye, best of luck, राम्ररी लेख्नु ल। ल बाई बाई त भन, बाई। यहाँ म गएको खुसी भइरहेको छ मनमा नै है। यता हेर, यता हेर, खुसी भइरहेछ है। अनि म नभएको खुसी भइरहेछ, हेर न। हो म छ भने चाहिँ पढाउँछु कि कुट्दै, त्यही भएर चाहिँ आम्मामा भनेको। अन्त अब चाहिँ म चाहिँ निस्केको। अब म चाहिँ रोटी खाएको हो, अनि निले पोलिदिनु भएछ। अन्त चाहिँ काँचो खाएर चाहिँ निस्किने। यस्तो हुन्छ हतार भनेको हो, यसरी अनप्लानमा हिँड्दा चाहिँ यस्तै हुन्छ। अब घर जाइहाल्नुपर्छ अब, होइन। यस्तो हतार भयो कि मैले चाहिँ निनी पुछाइलाई भिडियोमा देखाउनु पनि पाइनँ हो। अब फेरि कुनै दिन आउँछु एकदम फ्रिली बस्ने गरी हो, त्यतिखेर चाहिँ भेटौँ ल। अहिले चाहिँ गएको दार्जिलिङ मोड, दार्जिलिङ मोड है यो चाहिँ दार्जिलिङ मोडको ठुलो। यहाँ बस्नुपर्छ कि अटोवालाहरूले सोधेर वाक्कै पार्छ, वाक्कै। दार्जिलिङ मोडमा वेटिङ 8:30 भनेर चाहिँ यहाँ बोलाएर चाहिँ मलाई ड्याडीले ढाँट्यो हो। अहिले भने चाहिँ आउँदिनँ आँट्यो बल्ल, हत्तो भइसक्यो रुँगेकोले। फाइनली गाडी आइपुग्यो।
ल म दार्जिलिङ मोड क्रस गरेँ त अन्त। कहाँ पुग्यो?
खेदिनुहोस् ल अगाडि बाइक। मालबजार।
ल अहिले भने चाहिँ मेटली आइपुगिसकेको है। निद्रा लागेर ठ्याक्क भयो। अहिले जानु होला अहिलेको भिडियो चाहिँ भयो। अब एकैचोटि घरमा गएर भेट्नुपर्छ है। सर्ट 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 मात्रै भिडियो गरायो हुन्छ नि बाटोमा चाहिँ है। गाडी कुदेको आवाज त त्यस्तो राम्रो क्लिप हुँदैन नि त, त्यसले गर्दा मार्गिया लागेर सल्याक्कै छ। अहिले भने चाहिँ यहाँहरूलाई म चाहिँ गाडीबाट झरेर पनि हिँड्न थालेको हो। यताको वेदर चाहिँ चिसो चिसो रहेछ हो। अनि यस्तै छ पारा भनेको। यहाँ सागको बिउ पनि पाइहालेँ मैले हो। अब घरमा गएर आमालाई दिनुपर्छ। फाइनली घर आइपुगेको ल। यहाँ घर आइपुग्दा नि कुकुरले चाहिँ कामै गरिरहेको रहेछ, पराल खेल्दैछ कोको। उडी उडी हौ।
उडी उडी खेल्दैछु नि।
ए कोको परालै पो खेल्दै रहेछ।
मलाई चित्तै बुझेन, पर मुठे पर निकाल्नै भन्छ अन्त।
ल धान बिस्कुन सिकाएको रहेछ, धान कुट्नु। अहिले भने चाहिँ लु सागको बिउ पठाइदिएको छ है माथिबाट। अब चाहिँ हाई भन यहाँ। मेरो यहाँ फुच्चा फुच्चीहरू काम गर्नु जानु भनेर लेडी मात्रै भएको, यहाँ फुच्चा फुच्चीहरू लिएर यहाँ आमाहरू आइपुगेछ। यहाँ हेर्नु न, के अरे आमा लु भन त।
फेरि भ्लग बनाउनु थाल्ने।
यहाँ आमाहरूलाई अलिक गोदाइ हाल्नुपर्ने छ। साह्रो छिटो भनेको साह्रो छिटो ल्याउँछ, ढिलो भए साह्रो ढिलो ल्याउँछ।
4 बजी ल्याउनु भन्छ, अहिलेको दिनमा कस्तो उयो रात पर्छ।
यहाँ हाम्रो फलेको छ सुन्तला,
यसलाई चाहिँ सुन्तला भन्दैन है गाई, कोमला भन्छ, कोमला।
सुन्तला सुन्तला सुन्तला। घरमा आएको ट्युसनहरू के एकछिन बिसाम भनेको त ल्याइ पुरा हालेछ नि बच्चा बुच्चीहरू बचेराहरू। यो लामा चाहिँ कस्तो दामी दामी इस्कुस फलेको छ हो, हेर्नु न फक फक परेको। तर साँच्ची भनेको अब चाहिँ नि इस्कुस देख्दाखेरि पनि मन दुख्ने भएको छ नि, त्यस्तो साह्रो चाहिँ नाक लागिसकेको छ इस्कुसले चाहिँ। आमा यहीँ घरमा आएको बस्नु बस्नु त के दिन्थ्यो,
कामै गरेको छैन नि, यति त देख्दैन।
मल भर्दैछ आमाले, अब एकछिन मल बसाइदिन्छु, हात बल्झाउँछ हौ। म लौकाटी हेर्छु ल। ल अब भन्छ दुई झोला लुगामा पर्दैन आमा, धोक्रो मजाले हालिदिने म। नुहाउनु नि चिसो चिसो छ र जाँगर चल्दैन है नुहाउनु अहिले चाहिँ। के ए ल लु छिटो भरिदिनु, पर्नेहरू आएछ पराइहाल्छु म छिटो छिटो। ल कतै
गरम भइगयो,
खेल्नु न,
यस्तो काम गर्नुपर्छ
सिलगढीबाट आएर नि धर पाइनँ ल गाइस।
गाइस, काम छैन गाइस।
अझै यस्तो लाग्थ्यो त, तर यसले चाहिँ लुगामा लाग्छ होला, नुहाउनु ननुहाउँ भनेको जाडो छ।
लगाइदिउँ
तर हातमा सक्छ।
लाग्ने ठाउँ डरालामै बोक्नु।
लु
आमा आमा कहाँ सक्ने रहेछ चढाउनु,
मान्छे चाहिँ यत्रो आउनु यहाँ, यहाँ माथिबाट ल। लु हाल्नु त
कहाँ भेट्छु हौ।
अनि नभेटेको
बस्छ त,
तपाईँको उयोले पो थाम्दैन जस्तो लाग्यो, थाम्दैन जस्तो लाग्यो।
हातले समाउनुपर्छ नि त। ल
अर्को नि दिनु
पर्दैन
हुन्छ। ल झऱ्यो भने चाहिँ लुगाको, अब भोलि बोक्यो भने चाहिँ आज चाहिँ ओपनिङ मात्रै ल।
झर्दैन।
यहाँनिर आजको दिन भने चाहिँ एकदम जाडो जाडो छ हो।
त्यो बिउ ल्याइदिइहाल्छ र नपर्ने त।
अहिले भेटौँ अब। आमामा मल चाहिँ यहाँ घोप्टी पनि सक्यो हो, यहाँ हेर्नु न। अब चाहिँ आप्पाले यहाँ खन्नु हुँदैछ हो। यहाँ चाहिँ हाम्रो साग रोप्छ अरे नि त आमाले कि, त्यसले गर्दाखेरि अब भने चाहिँ आजलाई यति नै हो। यहाँनिर हाम्रो फेरि बेहाल भइरहेछ चराको, ए चरा कुखुराको बच्चा माउ मऱ्यो कि। यहाँनिर चाहिँ हाम्रो माउको चाहिँ चारजना चरा चरिहाल्छ। आइज, उनीहरू हातमै आउँछ। मान्छे भइरह्यो भने मात्रै उनीहरू चुपो लाग्छ कि, मान्छे हरायो कि त च्याङ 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 कराउनु थालिहाल्छ। यिन आइज, अब मेरो पछि पछि बोलाएर घरतिर लानुहोस्। आइज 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 आइज। यहाँ हेर्नु न, हाम्रो चिङ्नाहरू चाहिँ पढ्नु आएको छ यहाँनिर। हाम्रो चाहिँ हाई वान हेलो, लु लु छिटो छिटो छिटो, ELEPHANT भन्दै। ई यहाँ हाम्रो एउटा बचेरा ऊ पर छ। यहाँ बचेराहरू यहाँ बस, यहाँ कहाँ कहाँ बसेको तातो हुन्छ यहाँ। यहाँ यस्तोहरू पो छ है हाम्रो चाहिँ। अहिले भने चाहिँ मेरो ट्युसनहरूको पनि छुट्टी भयो हो, घरमा आएर काम भनेको चाहिँ यस्तै हुन्छ। अब भने चाहिँ एकछिन रेस्ट गरेर चाहिँ फेरि बेलुकाको खाउदाउको मेलो हो, भात पनि पकाउनु पर्छ, हेर्दै जानु होला। र अहिले भने चाहिँ तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ हजुर, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। अनि हेर्दै जाउँ भेट्दै जाउँ। नेक्स्ट।